घरमै बसी ई सेवा मोबाइल खाताको केवाइसी फर्म कसरी भेरिफाई गर्ने आजको यस भिडियो अन्तर्गत रहेर म हजुरलाई यसबारे पुरा जानकारी गराउन गइरहेको छु। नमस्कार, म कुशल चेम्जोङ, टेक्निक नेपाल युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत छ। यदि तपाईँहरूले बिचमा केही कुरा बुझ्नु भएन अथवा तपाईँको केवाइसी फर्म एप्रुभ भएन भने मलाई डाइरेक्टली हाम्रो फेसबुक पेज टेक्निक नेपालमा म्यासेज पठाउन सक्नुहुन्छ र म हजुरको म्यासेजको रिप्लाई दिने प्रयास गर्नेछु। र अब कुरा गरौँ हामीले केवाइसी फर्म भर्नुको लागि हामीसँग के के डकुमेन्ट चाहिन्छ त। त्यसको लागि तपाईँसँग नागरिकताको फोटो चाहिन्छ, अगाडिपट्टिको र पछाडिपट्टिको फोटो चाहिन्छ र त्यस पछाडि एउटा पासपोर्ट साइजको फोटो चाहिन्छ र यो तिनवटा फोटो चाहिँ एकदमै क्लियर हुन जरुरी छ, जसमा चाहिँ तपाईँले लुगाले छेकेको अथवा किरिङ मिरिङ त्यस्तो हुनु भएन, एकदमै क्लियर फोटो चाहिन्छ। र तपाईँसँग यो तिनटै कुरा छ भने के गरिदिनुहोस्, ई सेवा एप्लिकेसनलाई ओपन गरिदिनुहोस्। अब ई सेवा एप्लिकेसन ओपन गरिसकेपछि तपाईँ यहाँ माथि हेर्न सक्नुहुन्छ, यहाँ माथि तपाईँलाई प्रोफाइल पिक्चरको अथवा तपाईँको यहाँनिर एउटा फोटो जस्तोको आइकन देख्न सक्नुहुन्छ, यसमा एकचोटि टच गरिदिनुहोस्। अब त्यस पछाडि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर तपाईँलाई माई इन्फर्मेसनको एउटा अप्सन दिइरहेको छ, यसमा एकचोटि टच गरिदिनुहोस्। अब त्यस पछाडि तपाईँको माझ यस्तो इन्टरफेस देखाउँछ र तपाईँले यहाँनिर दुईवटा फर्म फिलअप गर्नुपर्ने हुन्छ, एउटामा छ पर्सनल डिटेल र अर्को छ डकुमेन्ट डिटेल, बुझ्नुभयो। अब यहाँ चाहिँ हामीले नागरिकता अनुसार फिलअप गर्नुपर्ने हुन्छ, जस्तो कि तपाईँ देख्नुहुन्छ सुरुमा नाम राख्नुपर्ने हुन्छ हामीले। अब यसमा चाहिँ तपाईँको नागरिकतामा जुन नाम छ तपाईँले त्यही नाम यहाँ राखिदिनुहोस्। अब मैले यहाँ कुशल चेम्जोङ बुझाउनको लागि राखेको छु। र त्यस पछाडि तपाईँ यहाँ तलतिर हेर्न सक्नुहुन्छ, यहाँनिर तपाईँलाई आफ्नो जेन्डर चुज गर्नु भनेको छ, तपाईँ केटा हो कि केटी तपाईँले यहाँ चुज गर्नुपर्ने हुन्छ। यदि तपाईँ केटा हो भने मेल गरिदिनुहोस्, यदि तपाईँ केटी हो भने फिमेल गरिदिनुहोस्। यो पनि तपाईँले नागरिकता अनुसारै गर्नुपर्ने हुन्छ। अब त्यसपछि अलिक तलतिर आउनुहोस्, तपाईँले यहाँनिर आफ्नो जन्ममिति राख्नुपर्ने हुन्छ। यसमा तपाईँले दुई तरिकाले राख्न सक्नुहुन्छ, एउटा छ तपाईँको नेपाली जुन चाहिँ बियास हो र इङ्ग्लिस चाहिँ तपाईँको एडी हो। तपाईँ कुन तरिकाले राख्न चाहनुहुन्छ? म चाहिँ नेपाली तरिकाले राख्न चाहन्छु। अब नेपाली तपाईँ देख्नुहुन्छ यहाँनिर तपाईँले आफ्नो वर्ष, महिना र गते यहाँ पनि तपाईँले नागरिकता अनुसार राख्नुपर्ने हुन्छ। मैले बुझाउनको लागि तपाईँलाई यहाँ यो राखेको, तपाईँ आफ्नो यहाँ जन्ममितिहरू राख्न सक्नुहुन्छ। र राखिसकेपछि तपाईँ अलिक तलतिर आफ्नो बुवा वा आमाको नाम राख्नुपर्ने हुन्छ। यहाँ पनि तपाईँले आफ्नो नागरिकता अनुसारै राख्नुपर्ने हुन्छ। अब यहाँ पनि तपाईँले नागरिकता अनुसार राखिसकेपछि म हजुरलाई बुझाउनको लागि मात्रै मैले कुशल चेम्जोङ राखेको हो, तपाईँ चाहिँ नागरिकता अनुसार राख्नुहोस्। त्यसपछि तलतिर तपाईँले एउटा अप्सन भेट्न सक्नुहुन्छ, यो चाहिँ तपाईँले छोड्दा पनि हुन्छ, यसमा नलेख्दा पनि हुन्छ। र अलिक तलतिर आउनुहोस्, यहाँ तपाईँलाई अर्को अप्सन दिएको छ हजुरबा अथवा हजुरआमाको, यहाँ पनि तपाईँले नागरिकता अनुसारै राख्नुपर्ने हुन्छ। म हजुरलाई बुझाउनको लागि कुशल चेम्जोङ राखेको। र अलिक तलतिर छ यहाँ ल्यान्डलाइन, यदि तपाईँसँग ल्यान्डलाइन छ भने तपाईँ यहाँ राख्न सक्नुहुन्छ, यदि तपाईँसँग छैन अथवा राख्न चाहनुहुन्न भने यहाँ नराख्दा पनि हुन्छ। अब अलिक तलतिर आउनुहोस्, यहाँनिर तपाईँले आफ्नो यहाँ के राख्नुपर्ने हुन्छ भने तपाईँको एड्रेस राख्नुपर्ने हुन्छ। जस्तो कि सुरुमा छ तपाईँ कुन जोनमा हुनुहुन्छ, तपाईँ यहाँ एकचोटि क्लिक गर्नुहोस् अथवा टच गर्नुहोस्, तपाईँको यहाँ जोनहरू सबै ओपन हुन्छ। तपाईँ कुन जोनमा हुनुहुन्छ तपाईँ त्यो चुज गर्नुहोस्। जस्तो कि म कोशी जोनमा छु, म कोशी चुज गर्छु। अब कोशी जोनको म कुन डिस्ट्रिक्टमा छु त, अब तपाईँ कुन डिस्ट्रिक्टमा हुनुहुन्छ त्यो पनि नागरिकता अनुसारै हुन्छ है। तपाईँ त्यहाँ अब चुज गर्नुहोस् डिस्ट्रिक्टमा, तपाईँ कुन डिस्ट्रिक्टमा हुनुहुन्छ त्यो चुज गर्नुहोस्। म मोरङ डिस्ट्रिक्टमा छु। र त्यस पछाडि अलिक तलतिर तपाईँ देख्नुहुन्छ यहाँनिर भिडिसी, तपाईँ यो पनि अब नागरिकता अनुसारै राख्नुपर्ने हुन्छ। तपाईँ कुन भिडिसीमा हुनुहुन्छ, म केराबारीमा छु, तपाईँ त्यो चुज गर्नुहोस्। अब त्यसपछि यहाँ तलतिर तपाईँको वार्ड नम्बर र टोल नाम तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। अब वार्ड नम्बर कति हो र टोल नम्बर के हो तपाईँलाई थाहा छैन भने तपाईँ नजिकैको वडा अफिस अथवा तपाईँ आफूभन्दा सिनियर मान्छेसँग यो बुझ्न सक्नुहुन्छ। वडा नम्बर मेरो 05 हो र बेलबोटे हो मेरो टोल नम्बर। अब अलिक तलतिर आउनुहोस्, तपाईँले फिलअप गरिसकेपछि तपाईँले यहाँ अलिक तलतिर एउटा फेरि एड्रेस फिलअप गर्नुपर्ने हुन्छ। अब यो एड्रेस चाहिँ के हो भने तपाईँ जहाँ जन्मिनु भएको थियो त्यो ठाउँमा तपाईँ अहिले हुनुहुन्न र अरू कुनै ठाउँमा हुनुहुन्छ भने तपाईँले यहाँ तलतिर त्यो ठाउँको पनि एड्रेस राख्नुपर्ने हुन्छ। तर तपाईँ जुन ठाउँमा जन्मिनु भएको छ तपाईँ त्यही ठाउँमा हुनुहुन्छ भने तपाईँ के गरिदिनुहोस्, यहाँनिर एकचोटि टच गरिदिनुहोस्। अब यहाँ टच गरिदिएपछि तपाईँले यहाँ माथि जति पनि डाटा दिनुभएको छ त्यो सबै कपी भएर यहाँ आइहाल्छ। तर तपाईँ जुन ठाउँमा जन्मिनु भएको छ त्यो ठाउँमा तपाईँ हुनुहुन्न भने यसमा अनटिक गरेर तपाईँले त्यो कुन जोनमा हुनुहुन्छ तपाईँले त्यो चुज गर्नुपर्ने हुन्छ। जस्तै कि अघि मैले माथि तपाईँलाई सिकाएको थिएँ, त्यसरी नै तपाईँ यहाँदेखि चुज गरेर तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। बुझ्नुभयो? म चाहिँ सेम जोनमा छु, त्यही भएर म यसमा टिक गरिदिन्छु। अब त्यसपछि हामीले डकुमेन्ट हाल्नुपर्ने हुन्छ। हामीले पर्सनल डिटेल हालिसक्यौँ, अब हामीले डकुमेन्ट क्लिक गर्नुपर्ने हुन्छ अथवा डकुमेन्ट भर्नुपर्ने हुन्छ। डकुमेन्टमा एकचोटि क्लिक गरिदिनुहोस्, यो जुन डकुमेन्ट छ यसमा एकचोटि क्लिक गरिदिनुहोस्। अब तपाईँले यहाँनिर पासपोर्ट साइजको फोटो हाल्नुपर्ने हुन्छ। सुरुमा तपाईँले आफ्नो पासपोर्ट साइजको फोटो हाल्नुपर्ने हुन्छ, त्यसको लागि यसमा एकचोटि टच गरिदिनुहोस्।
त्यसपछि तपाईँको ग्यालरी ओपन हुन्छ। ग्यालरी ओपन भइसकेपछि तपाईँले यहाँनिर फोटो चुज गर्नुपर्ने हुन्छ। म चाहिँ यसमा फोटो हाल्दिनँ किनभने मैले हजुरलाई बुझाउनुको लागि मात्रै गरेको। र त्यस पछाडि तपाईँले यहाँनिर डकुमेन्टको फोटो हाल्नुपर्ने हुन्छ। डकुमेन्ट भनेको तपाईँको नागरिकता छ कि तपाईँ के छ तपाईँ त्यसको फोटो हाल्नुपर्ने हुन्छ। नागरिकता छ भने तपाईँले नागरिकताको अगाडिको फोटो तपाईँले यहाँ हाल्नुपर्ने हुन्छ र पछाडिको फोटो यहाँ तपाईँले तल्लोमा हाल्नुपर्ने हुन्छ। बुझ्नुभयो? तपाईँले अब यो दुईवटा हालिसकेपछि तपाईँ अलिक तलतिर आउनुहोस्। अब तपाईँले डकुमेन्ट चाहिँ कुनको हाल्नुभएको छ त त्यसमा अब यसमा एकचोटि क्लिक गरिदिनुहोस्। अब त्यस पछाडि तपाईँ देख्नुहुन्छ यहाँनिर एकचोटि सेलेक्टमा क्लिक गर्नु भने यहाँ चाहिँ मेरो किन सेलेक्टमा क्लिक भएन भने यहाँ माथि मैले फर्म भरेको छुइनँ, त्यही भएर यहाँ सेलेक्टमा क्लिक हुँदैन। तपाईँ यहाँनिर डकुमेन्ट कुन हाल्दै हुनुहुन्छ, नागरिकता हाल्दै हुनुहुन्छ कि नागरिकता भनेको सिटिजनसिप हो, तपाईँ कुन हाल्दै हुनुहुन्छ त्यो चुज गर्नुहोस्। अब त्यस पछाडि तपाईँ तलतिर यहाँ हेर्न सक्नुहुन्छ डकुमेन्ट नम्बर भनेको छ, नागरिकता नम्बर तपाईँ यहाँदेखि हालिदिनुहोस्। अब त्यस पछाडि तपाईँको नागरिकता कहिले अथवा कहाँदेखि भएको त्यसमा एउटा डेट अथवा त्यहाँ कुनै एउटा एड्रेस हुन्छ, तपाईँले त्यो यहाँनिर हाल्नुपर्ने हुन्छ। यहाँनिर मेरो किन फिलअप भएन भने मैले माथि मैले फोटो हालेको छुइनँ, त्यो भएर यहाँ आएको छैन। अब त्यस पछाडि यो नागरिकता तपाईँको कहिले एप्रुभ भएको तपाईँले त्यो यहाँदेखि हाल्नुपर्ने हुन्छ, तपाईँले त्यसको डेट यहाँ हाल्नुपर्ने हुन्छ। यो सबै तपाईँले आफ्नो नागरिकतामा खोज्नु भने तपाईँले यो सबै डकुमेन्टहरू नागरिकतामा भेट्न सक्नुहुन्छ। बुझ्नुभयो? तपाईँले यहाँदेखि पनि बिएस अथवा एडी तपाईँले चुज गरेर हाल्न सक्नुहुन्छ। लास्टमा छ एउटा अप्सन, यो चाहिँ तपाईँको अकुपेसन, तपाईँको पेसा के हो त, तपाईँ स्टुडेन्ट हो कि टिचर हो कि इन्जिनियर हो कि बिजनेस हो कि आर्टिस्ट हो कि सिङ्गर हो कि, तपाईँले यहाँदेखि चुज गरिदिनुहोस्। यदि तपाईँ केही गर्नुहुन्न भने तपाईँ सिम्पल के गर्नुहोस्, अदरमा गरिदिनुहोस् अथवा सोसियल वर्कर हो भने सोसियल वर्कर, स्टुडेन्ट हो भने स्टुडेन्ट गरिदिनुहोस्। तपाईँ के गरिदिनुहुन्छ तपाईँ त्यो गरिदिनुहोस्। बुझ्नुभयो? म चाहिँ सिम्पल स्टुडेन्टमा क्लिक गरिदिन्छु। अब त्यस पछाडि लास्टमा तपाईँ देख्नुहुन्छ यहाँनिर सबमिटको अप्सन दिएको छ। अब सबमिटमा तपाईँले क्लिक गर्नु भने तपाईँले यहाँ जति पनि डकुमेन्ट दिनुभएको छ यो डकुमेन्ट सबै तपाईँको सबमिट हुन्छ। बुझ्नुभयो? हामी सबमिटमा क्लिक गरिदियौँ। अब यहाँनिर भनेको छ रिक्वायरमेन्ट भनेको छ, मैले यहाँ फुलफिल गरेको छुइनँ, त्यही भएर यहाँ हाल्नु भनेको छ। तपाईँले अब यसमा सबमिटमा क्लिक गरिसकेपछि तपाईँको यो जुन यो केवाइसी फर्म छ तपाईँको 24 घन्टामा एप्रुभ हुन्छ। बुझ्नुभयो? इसेवाले 24 घन्टामा यो केवाइसी एप्रुभ गरिदिन्छ। अब केवाइसी एप्रुभ भइसकेपछि कस्तो देखिन्छ त म हजुरलाई त्यो पनि बुझाउनु गइरहेको छु। जब तपाईँको केवाइसी फर्म भरिन्छ अथवा एप्रुभ हुन्छ त्यस पछाडि तपाईँ यहाँ माथि हेर्न सक्नुहुन्छ तपाईँको यसरी प्रोफाइल पिक्चर देखाएको हुन्छ। र तपाईँले यसमा एकचोटि टच गर्नुभयो भने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँले नागरिकतामा जुन नाम दिएको छ त्यो नाम तपाईँले यहाँ माथि हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि तलतिर तपाईँले त्यहाँनिर जुन नम्बर हाल्नुभएको छ अथवा तपाईँको कुन नम्बर हो तपाईँको नम्बर त्यहाँदेखि देखाइदिन्छ। नम्बर देखाइसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँलाई यसरी भेरिफाई भनेर एउटा टिक मार्क दिएको हुन्छ। बुझ्नुभयो? ल त साथीहरू, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो आफ्नो सुझाव सल्लाह प्रक्रिया तल कमेन्ट बक्समा जस्ताको त्यस्तै भनिदिनु होला। ल त साथीहरू, अर्को भिडियो भेटाइँदै जय नेपाल।